Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 11 को books of original entry journal भन्ने च्याप्टरबाट एउटा क्वेसन ल्याएर आएका छौँ। ओके, यो क्वेसन चाहिँ 2070 सेट सी क्वेसन नम्बर 9 मा सोधिएको हो र यसमा के भनेको छ भन्ने कुरा हेरौँ है त। यसमा हामीलाई चाहिँ यो डिफ्रेन्ट ट्रान्जेक्सन्सहरू दिएको छ हैन, अनि हामीले चाहिँ के निकाल्नु छ यसमा? Journal entry. So अब जर्नल एन्ट्री हामीले के गर्नु पर्यो त? यता बनाउनु पर्यो हैन। जर्नल एन्ट्री भनेको के हो त? एउटा कम्पनीमा चाहिँ सरी डिफ्रेन्ट ट्रान्जेक्सन्सहरू भएको हुन्छ नि। अब ट्रान्जेक्सन भनेको के हो? कहिलेकाहीँ चाहिँ बिजनेसले पर्चेस गर्छ, कहिले सेल गर्छ हैन, अनि कहिलेकाहीँ एक्सपेन्स होला बिजनेसमा। सो यो जे जे कुराहरू भइरहेको हुन्छ नि एउटा बिजनेस अर्गनाइजेसनमा हो, त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामी डिफ्रेन्ट ट्रान्जेक्सन्सहरू भन्छौँ के। अनि बिजनेसले के गर्छ भन्दाखेरि जे जे कुरा भइरहेको छ त्यो बिजनेसमा पैसा आउने जाने, गुड्स आउने जाने कुरा जे जे पनि भइरहेको छ नि हो, त्यसलाई चाहिँ रेकर्ड गरेर राख्छ र त्यसलाई हामी के भन्छौँ त? Journal entry. यो चाहिँ सुरुमै ट्रान्जेक्सन हुँदाखेरि चाहिँ यो जर्नल एन्ट्री बनाइहाल्छन् के, ताकि पछि नबिर्सियोस् कि के के भएको रहेछ, कस्तो के के भएको रहेछ भन्ने कुरा नबिर्सिनको लागि चाहिँ यो जर्नल एन्ट्री प्रिपेयर गरिन्छ। ओके, सो अब हामी चाहिँ यो जर्नल एन्ट्री बनाउँछौँ हैन। सुरुमा चाहिँ जर्नल एन्ट्री बनाउनुभन्दा पहिला यसको फर्मेट लर्न गर्नुपर्छ है त। एकदम सिम्पल छ फर्मेट चाहिँ, date, particulars, LF, debit RS, credit RS भनेर चाहिँ हामीले यो फर्मेट तयार पार्छौँ। सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, डेबिट र क्रेडिट त इक्वल बनाउनै पर्छ। जहाँ जहाँ डेबिट र क्रेडिट देख्नुहुन्छ हैन अकाउन्टमा हो, त्यो दुइटैलाई के गर्नु पर्यो, ब्यालेन्स गर्नुपर्छ र जर्नल एन्ट्रीमा पनि त्यही गर्नु पर्यो। ओके, सो अब हामी चाहिँ फर्स्ट ट्रान्जेक्सन कहिले भएको छ त? माघ 1 मा। माघ 1 मा के भएको छ? Started business with cash RS 5 lakh भनेको छ। अब के भएको रहेछ? माघ 1 मा चाहिँ बिजनेस स्टार्ट गरेको रहेछ। केले चाहिँ? क्यासले गरेको रहेछ। कति? 5 लाख क्यासले चाहिँ बिजनेस स्टार्ट गरेको रहेछ। अब यसलाई चाहिँ कसरी रेकर्ड गर्ने भन्ने कुरा हुन्छ के। सो अब बिजनेस स्टार्ट गर्दाखेरि के हुन्छ त? बिजनेसमा पैसा आउँछ नि, हो कि नै? यता यो क्वेसन अनुसार चाहिँ क्यासमा बिजनेस स्टार्ट गरेको छ, क्यासले बिजनेस स्टार्ट गरेको छ भनेपछि हाम्रो बिजनेसमा चाहिँ के आयो त? लगानी आयो, पैसा आयो। सो के भयो त? क्यास एकाउन्ट डेबिट भयो कि भएन? What comes in debit भयो कि भएन? सो त्यो कुरा चाहिँ बुझ्ने हो के। अहिले के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ डेटमा माघ 1 लेख्नु पर्यो। ओके, सो अनि त्यसपछि बिजनेस क्यासले स्टार्ट गरेको छ, बिजनेसमा के आयो त? क्यास आयो। त्यही भएर हामीले के गर्नु पर्यो? क्यास एकाउन्ट डेबिट भन्नु पर्यो। Cash account debit. र अब यो क्यास एकाउन्ट डेबिट त भयो, अनि क्रेडिट साइडमा के लेख्नु पर्यो त? टु क्यापिटल एकाउन्ट। किनभने यसले त हाम्रो बिजनेसको क्यापिटल बढाएको हुन्छ नि। क्यापिटल भनेको के हो त? पुँजी भन्छ त्यसलाई हैन नेपालीमा। सो क्यासले के गर्छ? क्यापिटलको अमाउन्ट बढाइदिन्छ। सो त्यही भएर के लेख्नु पर्यो त यसमा? टु क्यापिटल अकाउन्ट। बुझ्नुभयो यो कुरा चाहिँ? क्यास एकाउन्ट डेबिट किन भएको हो त? किनभने हाम्रो बिजनेसमा क्यास आयो। अनि टु क्यापिटल एकाउन्ट भनेको के हो भन्दाखेरि बिजनेस सुरु गरिरहेको छ नि, बिजनेस सुरु गर्दाखेरि के लाग्छ त? हामीलाई लगानी लाग्छ, पुँजी भन्ने लाग्छ नि। सो विदाउट क्यापिटल हामी बिजनेस स्टार्ट गर्नै सक्दैनौँ के। सो अहिले चाहिँ के भएको हो? हाम्रो के अरे बिजनेसमा क्यास आयो, बुझ्नुभयो नि, क्यापिटलका रूपमा क्यास आयो, त्यही भएर हामीले क्यापिटल एकाउन्ट क्रेडिटमा लेखेको र डेबिट साइडमा चाहिँ क्यास एकाउन्ट लेखेको, त्यो कुरा बुझ्ने। र कति छ त? 5 लाख छ। 5 लाख क्यास आयो, त्यही भएर 5 लाख लेख्नु पर्यो डेबिट साइडमा हैन। अब क्यापिटल एकाउन्टमा पनि कति लेख्नु पर्यो त? 5 लाख लेख्नु पर्यो, किनभने यसले त 5 लाखको क्यापिटल जेनेरेट गर्यो नि यो क्यासले। सो त्यही भएर। र अब यस्तो हुन्छ भन्दाखेरि जर्नल एन्ट्रीमा चाहिँ हामीले यो बनाउँछौँ हैन, एन्ट्री बनाउँछौँ, त्यसपछि हामीले चाहिँ न्यारेसन लेख्नुपर्छ के। अब न्यारेसन भनेको के हो भन्दाखेरि माथि यो ट्रान्जेक्सनमा के भएको छ त, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? क्ल्यारिफाई गर्नु पर्यो। बुझ्नुभयो? जे यो ट्रान्जेक्सनमा भएको छ त्यो कुरालाई चाहिँ क्लियरली न्यारेट गर्ने के, क्लियरली लेखिदिने, यता माथि यस्तो यस्तो भएको हो भन्ने कुरा चाहिँ लेखिदिनु पर्यो। त्यसलाई चाहिँ हामी के भन्छौँ त? न्यारेसन भन्छौँ। यो चाहिँ हरेक एन्ट्री पछि लेख्नुपर्छ, किनभने त्यसले त्यो एन्ट्रीमा के भइरहेको छ भन्ने कुरा देखाउँछ के। सो अहिले चाहिँ के भएको हो त? Being business started with cash, यही भएको हो कि नै?
अहिले चाहिँ बिजनेस स्टार्ट भएको हो क्यासले। सो त्यही भएर हामीले के लेख्यौँ त? Being business started with cash। र यति लेखेपछि यसलाई हामी क्लोज गरिदिन्छौँ। यो बुझियो होला क्यास एकाउन्ट डेबिट किन भयो? किन भनेपछि हाम्रो अहिले के अरे बिजनेस सुरु गर्नको लागि क्यास आयो नि हाम्रो बिजनेसमा, होइन? क्यासले बिजनेस स्टार्ट गरेको, त्यही भएर चाहिँ cash account debit to capital account। यो चाहिँ सक्यो। अब सेकेन्डमा के छ? मार्क थ्रीमा चाहिँ deposited into bank of Rs 1,50,000। अब के भएको रहेछ भन्दाखेरि ब्याङ्कमा चाहिँ डिपोजिट गरेको रहेछ 1,50,000। सो अब ब्याङ्कमा डिपोजिट गर्दाखेरि के हुन्छ त? हाम्रो कम्पनीमा जो हुन्छ नि, कम्पनी जहाँ पनि पैसा हुन्छ त्यहाँ कम्पनीको अफिसबाट त जान्छ नि ब्याङ्कमा, हो कि नै? सो अब हाम्रो ब्याङ्कको खाता हो, त्यो त हामीलाई थाहा छ, तर अहिले चाहिँ हाम्रो कम्पनीबाट त पैसा गइरहेको छ नि। सो त्यही भएर अब के हुन्छ यसको भन्दाखेरि मार्क थ्री लेख्ने सुरुमा चाहिँ मार्क थ्रीमा के भएको छ? Deposited into bank. अब त्यसको कारणले के भयो त? ब्याङ्क ब्यालेन्स बढ्यो कि नै? ब्याङ्क एकाउन्ट डेबिट भयो। अनि हाम्रो कम्पनीबाट त क्यास गएको छ, त्यही भएर टु क्यास एकाउन्ट लेखिदिने। हुन त हाम्रै हो के, त्यो ब्याङ्कको खाता पनि हाम्रै हो, तर अहिले क्यास के भइरहेको छ? क्यास गइरहेको छ नि त ब्याङ्कमा। सो त्यही भएर एउटा ठाउँबाट ब्याङ्कमा गयो नि त, हाम्रो कम्पनीबाट ब्याङ्कमा गयो, त्यही भएर चाहिँ हामीले टु क्यास एकाउन्ट लेखेको। यो कम्पनीबाट क्यास गइसकेपछि हामीले क्यासलाई क्रेडिटमा लेखिदिने हो के, त्यो कुरा बुझ्ने हो के। So bank account debit to cash account भनेर लेख्यौँ। अब कति रुपियाँ हो त डिपोजिट गरेको? 1,50,000। सो हामी 1,50,000 लेखिदिन्छौँ। अनि क्रेडिट साइडमा पनि 1,50,000। बुझ्नुभयो यो? Sorry, bank account debit to cash account किन भएको हो त? यसले चाहिँ यो के अरे हाम्रो कम्पनीले चाहिँ ब्याङ्कमा डिपोजिट गरेको हो। ब्याङ्कमा डिपोजिट गर्दाखेरि क्यास जान्छ, त्यही भएर क्यास क्रेडिटमा गएको हो। अनि फेरि ब्याङ्क ब्यालेन्स बढ्छ, त्यही भएर ब्याङ्क चाहिँ डेबिटमा आएको, त्यो कुरा बुझ्ने। र यसको न्यारेसन के भयो? Being cash deposited into bank, that's it। यति लेखिदिने न्यारेसन। यही त भएको हो नि न्यारेसन, त्यही भएर त यही लेखेको हामीले। अनि यसलाई चाहिँ तपाईँले जसरी सजिलो लाग्छ त्यसरी लेख्न सकिन्छ न्यारेसनलाई चाहिँ। ओके, यही लेख्नुपर्छ being cash deposited into bank भनेर एक्ज्याक्ट यही लेख्नुपर्छ भन्ने हुँदैन। तपाईँलाई के भइरहेको जस्तो लाग्छ त्यही कुरालाई चाहिँ सिम्पल वेमा लेखिदिँदा हुन्छ, केही फरक पर्दैन, रङ हुँदैन। अर्को चाहिँ के छ? मार्क फाइभ हेरौँ है त। मार्क फाइभ लेखिदिउँ सुरुमा। यसमा के भएको छ? Goods purchase from Pradhan on credit of Rs 50,000। Goods के भएको रहेछ? पर्चेज गरेको रहेछ। अहिले त हामी कम्पनी अनर हो। यो जे जे कुरा यो हिसाब बनाउँदाखेरि होइन, जे पनि हामी बनाउँछौँ एकाउन्टमा, आफूलाई चाहिँ कम्पनीको अनर सोच्नुहोस् है त। सो हामीले के गरेको अहिले? हामीले पर्चेज गरेको के कोबाट त? प्रधानबाट। क्रेडिटमा सामान किन्यौँ। क्रेडिट भनेको उधार। अहिले सामान ल्यायौँ, पैसा चाहिँ पछि दिन्छौँ भनेर भनेको। गुड्स पर्चेज गरेको कसले त? हामीले, प्रधानले होइन, हामीले पर्चेज गरेको भन्ने कुरा बुझ्ने। यदि सेल भएको भए चाहिँ प्रधानलाई हामीले बेचेको हुन्थ्यो, तर पर्चेज छ। एज अ कम्पनी अनर हामीलाई क्वेसन दिएको हुन्छ कि, सो हामीले पनि के सोच्नु पर्यो? हामी कम्पनी अनर हो सोच्नु पर्यो। अनि त्यही हिसाबले चाहिँ हामीले यो एन्ट्रीहरू बनाउनु पर्यो कि। सो अहिले के भएको छ त? गुड्स पर्चेज भएको छ। पर्चेज कसले गर्छ त? हामीले गर्छौँ नि, हो। त्यही भएर हामीले पर्चेज गर्छौँ, हामीले सेल गर्छौँ, हाम्रो एक्सपेन्स हुन्छ, त्यो कुरा चाहिँ बुझ्ने। ओके, सो मार्क फाइभमा के भएको छ त? Goods purchase from Pradhan on credit। प्रधानसँग हामीले उधारमा सामान ल्यायौँ। अब उधारमा ल्याएपछि के हुन्छ? तपाईँले चाहिँ कहिले उधारमा सामान किन्नुहुन्छ भनेपछि तपाईँ पछि दिन्छु भन्नुहुन्छ होइन, तर त्यतिखेर तपाईँले सामान त पाउनुहुन्छ नि, हो। अब सामान त आयो होइन, यो क्वेसनमा चाहिँ यो ट्रान्जेक्सनमा गुड्स पर्चेज भयो, प्रधानबाट गुड्स पर्चेज भयो, तर हामीले पैसा अहिले दिएका छैनौँ। सो के हुन्छ भन्दाखेरि यसको एन्ट्री पर्चेज एकाउन्ट डेबिट, सुरुमा गुड्स एकाउन्ट डेबिट लेख्दा नै हुन्छ है त। पर्चेज एकाउन्ट डेबिट, गुड्स त आइसक्यो नि अहिले, उधार भए पनि अब गुड्स त आउँछ। सो त्यही भएर what comes in debit भइसक्यो यता। अनि फेरि क्रेडिटमा चाहिँ टु प्रधान एकाउन्ट। बुझ्नुभयो? यो गुड्स आयो, अनि यो भनेको के हो कि टु प्रधान एकाउन्ट भनेको एकाउन्ट्स पेएबल हो कि, हामीले प्रधानलाई तिर्नुपर्छ भन्ने कुरा यसले बुझाउँछ।
एकाउन्ट्स पेएबल यदि नाम के अरे कसैको नाम नदिएको भए हामी टु एकाउन्ट्स पेएबल लेख्थ्यौँ, तर अहिले प्रधान भनेर नाम दिएकै छ, त्यही भएर चाहिँ टु प्रधान एकाउन्ट लेखेको। किन लेखेको? किन भनेपछि अहिले हामीले उधारमा सामान किनेका छौँ प्रधानबाट। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि पर्चेस भइसकेछ, गुड्स आइसकेछ, तर प्रधानलाई चाहिँ हामीले दिन बाँकी छ भन्ने कुरा यसमा बुझ्नु पर्यो। सो त्यही भएर चाहिँ टु प्रधान एकाउन्ट लेखेको। ओके, कति छ त? 50,000। र यहाँ पनि कति? 50,000। र यसको न्यारेसन के भयो? Being goods purchased from Pradhan on credit भनेर लेखिदिने। यो बुझ्नुभयो होला हैन? यो चाहिँ के हो त? यो एकाउन्ट पेएबल हो कि हामीले पे गर्नुपर्ने एमाउन्ट हो। किन त? हामीले गुड्स पर्चेज गरेछौँ उधारमा, त्यही भएर यो पे गर्ने एमाउन्ट हो हैन। सो यसलाई चाहिँ हामी एकाउन्ट्स पेएबल भन्छौँ। यो चाहिँ पैसा तिर्दाखेरि यो चाहिँ डेबिट साइडमा जान्छ, तर अहिले यो हाम्रो तिर्न बाँकी एमाउन्ट हो कि यो प्रधानको, त्यो कुरा बुझ्ने हैन। अहिले हामीले प्रधान एकाउन्ट लेख्यौँ, कसरी आयो भन्ने कुरा होला, त्यही भएर मैले चाहिँ यसलाई क्ल्यारिफाई गरिदिएको। हामीले उधारमा सामान लिएको अनि अब हामीले प्रधानलाई तिर्न बाँकी छ। सो तिर्न बाँकी एमाउन्ट के हो त? एकाउन्ट्स पेएबल हो। ओके, अनि अर्को चाहिँ कहिलेको ट्रान्ज्याक्सन छ? मार्च 7 को। मार्च 7 मा के भएको छ त? Goods sold to Shrestha on credit of RS 25,000। अब हामीले बेच्यौँ, हामी त कम्पनी अनर हो, गुड्स सेल गऱ्यौँ कसलाई त? श्रेष्ठलाई। सो अब गुड्स सेल गरेपछि के हुन्छ? हाम्रो कम्पनीबाट त गुड्स जान्छ हैन। अब गुड्स जान्छ अनि फेरि यसमा के भएको छ त? क्रेडिटमा चाहिँ हामीले श्रेष्ठलाई गुड्स बेच्यौँ। अघि हामीले क्रेडिटमा सामान किनेका थियौँ, अहिले चाहिँ हामी क्रेडिटमा सामान बेचिरहेका छौँ। क्रेडिट भनेको उधारमा। श्रेष्ठले चाहिँ गुड्स लगेर गयो अनि चाहिँ पैसा पछि दिन्छु भनेर भनेको के। सो त्यही भएर अब के हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ यो अघि के भएको थियो, यो प्रधान चाहिँ प्रधानलाई हामीले तिर्नुपर्ने थियो, तर यो श्रेष्ठबाट त हामीले पाउनु पर्ने छ नि, रिसिभ गर्नुपर्ने छ, त्यही भएर एकाउन्ट रिसिभेबल यता हुन्छ, बुझ्नुभयो? तर हामी यसकै नाम लेख्छौँ होइन, श्रेष्ठकै नाम लेख्छौँ, तर यो एकाउन्ट्स पेएबल हो भनेपछि अब जुन हामी श्रेष्ठ लेख्छौँ त्यो चाहिँ एकाउन्ट रिसिभेबल हुन्छ। सो अब के भयो त अहिले? गुड्स चाहिँ गयो अनि फेरि के भयो, यो श्रेष्ठको एकाउन्ट चाहिँ बढ्यो कि अब उसले हामीलाई दिनुपर्ने कुरा बढ्यो। सो त्यही भएर के लेख्नु पर्यो त? श्रेष्ठ अकाउन्ट डेबिट, अब गुड्स गएको छ नि, टु सेल्स अकाउन्ट, बुझ्नुभयो? यो श्रेष्ठ एकाउन्ट, यो भनेको एकाउन्ट रिसिभेबल पनि भनिन्छ यसलाई होइन, account receivable account debit to sales account. यो चाहिँ के भएको हो? श्रेष्ठले चाहिँ उधारमा सामान लगेको हो। टु सेल्स एकाउन्ट हामीले क्रेडिट साइडमा लेख्यौँ, किन भनेपछि अहिले हामीले बेचेको हो नि त, बेचेपछि के हुन्छ? गुड्स त जान्छ, हाम्रो कम्पनीबाट गुड्स गयो भनेपछि त्यसलाई हामीले क्रेडिटमा लेख्नु पर्यो। यदि गुड्स आउँछ भनेपछि हामीले त्यसलाई डेबिटमा लेख्नु पर्यो। ओके, सो श्रेष्ठले चाहिँ कतिको गुड्स लगेको रहेछ त? 25,000को गुड्स लगेको रहेछ। अनि यसको न्यारेसन के भयो? Being goods sold to Shrestha on credit, बुझ्नुभयो? यो श्रेष्ठलाई चाहिँ हामीले गुड्स बेच्यौँ, केमा? उधारमा बेच्यौँ। अब श्रेष्ठले हामीलाई पछि पैसा दिन्छ है त। सो यति छ होइन यसमा चाहिँ। अनि यो अटाएन, म चाहिँ यसलाई मेटाइदिन्छु, बुझ्नुभयो होला, नत्र यो नोट डाउन गर्नुहोस् पज गरेर भिडियो। ओके, सो यो सक्यो। अब चाहिँ हामी नेक्स्ट ट्रान्ज्याक्सन बनाउँछौँ। ओके, सो नेक्स्टमा चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि एकछिन है त, ल अर्को ट्रान्ज्याक्सन हाम्रो के छ? Pradhan's account was settled by paying cash of RS 49,000 भनेको छ। प्रधानको एकाउन्ट अघि भर्खर प्रधानले त गुड लगेर गएको थियो नि, यतातिर यता हेर्नुहोस् न, पर्चेज एकाउन्ट डेबिट 50,000को सामान लगेर गएको थियो प्रधानले, सरी 50,000को सामान चाहिँ हामीले प्रधानबाट लिएर आयौँ हो कि नै? यही ट्रान्जेक्सनमा हेर्नुहोस्, पर्चेज एकाउन्ट डेबिट 50,000को सामान हामीले ऊबाट पर्चेज गरेका थियौँ उधारमा। अब हामीले उसलाई तिर्नु पर्यो नि त उधारमा सामान ल्याएपछि।
सो अब के छ, प्रधानको एकाउन्ट चाहिँ सेटल गऱ्यौँ हामीले। जो प्रधानलाई 50,000 तिर्नुपर्ने थियो नि, 50,000 प्रधान भनेर हामीले लेखेका थियौँ, हो त्यो एकाउन्ट चाहिँ के भयो त, सेटल भयो। हामीले चाहिँ प्रधानलाई कति रुपियाँ दियौँ, 49,000 दियौँ। अनि फेरि प्रधानले मान्यो, ल 49,000मै उसले मानिदियो कि 50,000 दिनुपर्ने ठाउँमा हामीले 49,000 मात्रै दिएर उसको एकाउन्ट सेटल गरिदियौँ। अब चाहिँ उसलाई हामीले दिनुपर्ने छैन। ओके, सो माघ 12को ट्रान्ज्याक्सन हो यो। माघ 12मा के भएको छ, Pradhan's account was settle by paying cash Rs 49,000। अब अहिले के भयो त, यो प्रधान यता हेर्नुहोस् न, प्रधान क्रेडिटमा छ। अहिले चाहिँ हामीले उसलाई डेबिट साइडमा ल्याइदिने, किनभने उसको त क्यान्सल गर्नु छ नि त यो एकाउन्ट। सो त्यसरी पनि बुझ्न सकिन्छ, या त हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रधानलाई पैसा दिँदाखेरि क्यास जान्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। सो त्यही भएर हामी के लेख्छौँ त, Pradhan account debit, debit to, अहिले त क्यास गएको छ नि। ओके, सो प्रधान एकाउन्ट चाहिँ कतिको हो त, प्रधानको एकाउन्ट चाहिँ 50,000को हो कि नै। सो त्यही भएर यो टोटल 50,000 चाहिँ हामीले प्रधान एकाउन्ट डेबिटमा लेखिदिनु पर्यो, त्यो कुरा बुझ्ने हो कि। यो कुरामा यो वाला ट्रान्जेक्सनमा अलि बुझ्नुपर्ने कुरा छ, अनि थोरै बुझेपछि सम्झिहालिन्छ। ओके, सो के गर्नु पर्यो भन्दाखेरि जो 50,000 छ, 50,000को त त्यो प्रधानको एकाउन्ट थियो नि, हामीले 50,000को गुड्स लिएका थियौँ। सो अब उसलाई हामीले 50,000 तिर्नुपर्ने छ, उसको एकाउन्ट के छ त, 50,000को छ, 50,000 तिरेपछि सेटल हुनेवाला छ, तर 49,000 मात्रै हामीले तिरेका छौँ। ओके, सो त्यही भएर प्रधानको एकाउन्ट चाहिँ कतिको हो, 50,000को हो। सुरुमा हामी 50,000 लेखिदिन्छौँ। अब टु क्यास एकाउन्ट, क्यास चाहिँ कति मात्रै गएको छ त, 49,000 मात्रै हामीले तिरेका छौँ नि उसलाई। सो त्यो क्यासमा चाहिँ जति रुपियाँ तिरेको त्यति रुपियाँ मात्रै लेख्ने हो कि, 50 लेखेपछि रङ हुन्छ, किनभने जति गएको छ हाम्रो कम्पनीबाट त्यति लेख्नु पर्यो। अब डेबिट साइड र क्रेडिट साइड हेर्नुहोस्, दुइटै इक्वल छ छैन। सो के गर्नु पर्यो त, हामीले डेबिट र क्रेडिटलाई चाहिँ इक्वल बनाउनु पर्यो। सो के भएको होला यो ट्रान्जेक्सनमा, अलिकति दिमाग लाउनुहोस् न। 50,000 तिर्नुपर्ने अनि 49,000मै उसले मान्यो, के भएको रहेछ, 1,000 कहाँ गएको रहेछ त, 1,000 चाहिँ प्रधानले हामीलाई डिस्काउन्ट दिएको रहेछ। सो त्यो कुरा बुझ्ने, त्यही भएर अब के लेख्नु पर्यो, हाम्रो क्रेडिट साइडतिर कम छ नि 1,000, सो त्यही भएर हामीले यसलाई क्रेडिट साइडमा टु डिस्काउन्ट एकाउन्ट भनेर लेख्छौँ 1,000। अब चाहिँ डेबिट र क्रेडिट इक्वल भयो कि भएन, यो 50,000, यो चाहिँ 49,000 plus 1,000 50,000, debit and credit both are equal. Okay, so अब के भयो यसमा, प्रधानको चाहिँ 50,000को एकाउन्ट थियो, सेटल गर्नुपर्ने हामीले होइन, उसलाई 50,000 तिर्नुपर्ने थियो, हामीले चाहिँ 49,000 मात्रै तिर्यौँ र प्रधानले चाहिँ हामीलाई 1,000 डिस्काउन्ट दिएको रहेछ भन्ने कुरा बुझ्ने। यता डिस्काउन्ट दियो भनेर नलेखे पनि हामीले आफै बुझ्ने, किनभने उसको एकाउन्ट हेर्ने कि माथि प्रधान कता छ, कुन ट्रान्जेक्सनमा प्रधान छ, उसँग कस्तो टाइपको ट्रान्जेक्सन भएको रहेछ भन्ने कुरा हामीले बुझ्ने, अनि उसलाई कति रुपियाँ दिनु थियो भन्ने बुझ्ने, अनि हामीले कति दियौँ भन्ने बुझ्ने, अनि त्यसपछि त्यहाँ डिस्काउन्ट भएको रहेछ कि के भएको रहेछ भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ। ओके, र यसको न्यारेसन के भयो, Being cash paid to Pradhan after getting discount or by getting discount भन्ने पनि लेख्दा हुन्छ, या त settled Pradhan's account by paying यति अनि फेरि विथ डिस्काउन्ट भनेर लेख्दा पनि हुन्छ। सो यो एक्ज्याक्टली यही लेख्नुपर्छ भन्ने हुँदैन है त यसमा। यो पनि भयो, बुझ्नुभयो होइन। सो अब लास्टको चाहिँ कुन ट्रान्जेक्सन छ त, माघ 15को। सो हामी माघ 15 लेखिदिन्छौँ। माघ 15मा के भएको छ, Shrestha has settled his account by paying cash of Rs 24,500। अब यता हेर्नुहोस् न, श्रेष्ठले चाहिँ अघि हाम्रो सामान लगेर गएको थियो कि नै, हामीले श्रेष्ठलाई सामान बेचेका थियौँ उधारमा। सो अब श्रेष्ठले त हामीलाई तिर्छ नि, हो उसले के गरेको रहेछ, 24,500 मात्रै तिरेको रहेछ र उसको एकाउन्ट सेटल भएको रहेछ के। के गर्नु पर्यो त अब भन्दाखेरि अब श्रेष्ठले के भएको त, श्रेष्ठलाई त हामीले गुड्स दिएको हो नि त। सो अब उसले के गर्छ, उसले हामीलाई चाहिँ पे गर्छ कि, उसले हामीलाई क्यास दिन्छ, गुड्स लगे बापत उसले हामीलाई पैसा दिने हो। सो के भयो त, अहिले क्यास आउँछ नि हाम्रो कम्पनीमा, सो त्यही भएर क्यास एकाउन्ट डेबिट लेखिदिने। अब टु के हो त यो चाहिँ श्रेष्ठ हो, श्रेष्ठको एकाउन्ट सेटल गर्नु पर्यो नि हामीले, श्रेष्ठ एकाउन्ट यो श्रेष्ठ कुन साइडमा छ? डेबिट साइडमा छ, त्यही भएर क्रेडिट साइडमा लेखिदिने, त्यो गरे पनि हुन्छ। या त यो श्रेष्ठले चाहिँ हामीलाई क्यास दिएको हो भन्ने कुरा बुझ्ने, अनि त्यही भएर क्यास चाहिँ आउँछ। अहिले क्यास दिएपछि त क्यास कम्स इन, सो त्यही भएर चाहिँ क्यास डेबिटमा अनि श्रेष्ठ क्रेडिटमा। अब श्रेष्ठको कतिको एकाउन्ट छ त? 25,000 छ नि उसले हामीलाई दिनुपर्ने। सो उसको एकाउन्ट चाहिँ 25,000को छ, उसले हामीलाई दिनुपर्ने कति? 25,000। हामीले रिसिभ गर्नुपर्ने कति? 25,000। तर हामीले कति मात्रै रिसिभ गरेका छौँ? 24,500। अब क्यास कति आयो? 24,500। जति रुपियाँ क्यास आयो नि हो त्यति मात्रै क्यासमा लेख्ने। अनि जतिको एकाउन्ट हो यो श्रेष्ठको, श्रेष्ठले हामीलाई 25,000 तिर्नु थियो, 25,000 हामीले चाहिँ श्रेष्ठको एकाउन्टमा लेख्यौँ। अब डेबिट र क्रेडिट त इक्वल छैन, सो के गर्नु पर्यो? अब दुइटालाई इक्वल बनाउनु पर्यो। कसरी बनाउने इक्वल? अब डेबिट साइडमा 24,500 र क्रेडिट साइडमा 25,000 छ। सो डेबिट साइडमा चाहिँ 500 रुपियाँ के छ त? कम छ। अब अहिले हामीले चाहिँ श्रेष्ठलाई के गरेको हुनुपर्छ त? डिस्काउन्ट दिएको हुनुपर्छ नि उसले तिर्दाखेरि, ल 500 रुपियाँ नदेऊ भनेर भनेको हुनुपर्छ नि त हो। अब के गर्नु पर्यो त? डिस्काउन्ट एकाउन्ट डेबिट भनेर 500 रुपियाँ यता थपिदिनु पर्यो र न्यारेसन के लेख्नु पर्यो? Being cash received from Shrestha by giving him discount भनेर लेख्दा नि हुन्छ। ओके, सो यो के भयो? अब क्यास चाहिँ रिसिभ भयो होइन, कोबाट त? श्रेष्ठबाट। र श्रेष्ठलाई हामीले के दियौँ? डिस्काउन्ट दियौँ 500 रुपियाँको। सो यसरी हो हामीले जर्नल एन्ट्री प्रिपेयर गर्ने होइन। यसमा केही कन्फ्युजन छ या त कुनै क्वेसन बुझ्नु भएको छैन भनेपछि प्लिज let me know. अहिलेको लागि thank you.